गर्न सफल हुनुभएको छ। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
त्यहाँनिर भाँसिँदैन।
फोटोमा हेरेको र आफूले प्रत्यक्ष अब देख्दाखेरि गर्दाखेरि अर्कै फिल त भइहाल्छ नि होइन।
भइहाल्छ नि।
अब त्यो फोटोमा देख्नु हो।
आफूले गरेको र अरूले गरेको देख्नुमा धेरै अन्तर हुन्छ।
यसरी खाल्डो खनिसकेपछि
मनमा नि मेरो जस्तो विषण्ण नेपालमा हुनु पर्यो भने जन्मिनु पर्यो नि सिङ्गापुर जस्तो हुन्छ जस्तो लाग्थ्यो मलाई।
है अर्को
होला नि त। गर्छु, भोट माग्नु आउनुहुँदा त फेरि सबैले त्यही भन्नुहुन्छ नि, गर्छु जनताकै लागि काम गर्छु, जनताहरूले जे चाहन्छ त्यही पुऱ्याइदिन्छु भन्नुहुन्छ, तर अब पुऱ्याउनु हुन्न।
गर्छु नै भन्छन्।
पनि गर्न सकेन होइन, गफ मात्रै गरेर गएछ, केही पनि ऐतिहासिक काम गरेन भनेर सराप्नेछ हाम्रो भावी सन्ततिहरूले। त्यसैले पनि अझै पनि समय छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो खोरिया बस्तीको माथि शिरमा यति बेला हामी छौँ र अघि मात्र यहाँनिर खन्दै गरेको अथवा सुरुवात गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भनेदेखि तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ओहो ल एकैछिनमा यति धेरै भर्खरै मात्रै काम गर्न सफल हुनुभएको छ। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आहा ल गएको हप्तातिर चाहिँ हामीले अलरेडी खाल्डो खनेकोमा चाहिँ पुर्ने काम हुन्थ्यो अथवा त्यो गरिन्थ्यो भनेदेखि आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो खाल्डा खनेर चाहिँ पुर्ने काम यति बेला भइराखेको छ। र यो पानी नपरेको कारणले गर्दाखेरि अलिकति चाम्रो छ, चाम्रो छ दर्शक मानव। र विशेष गरेर आजको यो श्रमदान
ल ल ल ल ल
मेयर साहबले बीच बीचमा त्यसरी हौसला प्रदान गराउनुहुन्छ।
ल ल ल, धेरै लामो भयो क्या यो, गरिहालौँ ल। अनि जाउँ उता उता जाउँ।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
ल ल ए नानीहरू ल सबैजना
यति धेरै हुनुहुन्छ होइन। यो 1 किलोमिटर 2 किलोमिटर त मान्छेको लाइनै छ यहाँ। अब भने चाहिँ यो खाल्डो खनिसक्नु भएको छ, खाल्डो खनिसक्नु भएको छ यो पाइप पुर्नलाई भने अब चाहिँ यो पाइपलाई यति बेला यो खाल्डोमा हाल्नको लागि सबैजना ताम्सिराख्नु भएको छ।
भन्ने के को लाउन उचाल न है साथीहरू।
ल
यस, अब यसलाई यसो गरौँ, त्यो निलोलाई चाहिँ उता सारौँ, यो तलको चाहिँ उता सारौँ त दाहिनेपट्टि। हो त्यसो क्या, साइकलको ट्युब बनाएको छ कि छैन? हो त्यसरी, हो त्यहाँ, हो त्यहाँ पर, हो त्यहाँनिर भाँसिँदैन।
ल अब भने यो खाल्डोमा हाल्ने काम भइसकेको छ भने यहाँ पुर्ने काम धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकछिन है, हो त्यता, त्यहाँदेखि यता मात्रै पुरौँ ल, त्यहाँदेखि उता पनि लगाउने हो। ल गुड गुड जब,
यति बेला यो खाल्डो खनिसकेपछि फिनिसिङको लागि चाहिँ नि पाइप पुर्ने काम यति बेला भइरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
मात्रै ए त्यहाँदेखि यता न, त्यहाँदेखि यता मात्रै, उता सारेको छैन क्या, त्यहाँदेखि यता मात्रै।
ल
ल औजार नछोडु भाइ।
औजार कसैले पनि नछोड्नु होला, औजार कसैले पनि नछोड्नु होला। औजार कसैले पनि नछोडौँ है, औजार कसैले पनि नछोडौँ।
ल
भातको यादले सफा कवितालाई भातको यादले सफा। ए बिस्कुट झिकेर उचार गर।
ल ल, काम कसरी भइरहेको छ भन्ने पूर्ण जानकारी यति बेला म तपाईँहरूलाई दिँदैछु। यसरी खाल्डो खन्नु भएको छ, निकै गजबको खाल्डो खन्नु भएको छ,
हुँदैछ है हजुर, हुँदैछ, एकदम पसिना बग्दैछ।
हुँदैछ। ल गजब गजब।
होइन
ल
अघि खतरा गर्छ नि दाइ।
ल साथीहरू, अब भने यो बिच बिचमा यस्ता खालको खोलोहरू छ, खोल्साहरू छन् र यस्ता ढुङ्गाहरू पनि रहेछन्। यी ढुङ्गाहरूलाई
ढुङ्गा चाहिँ ठुलो ठुलो निस्किँदैछ यहाँ।
यो ढुङ्गाहरूलाई चाहिँ फेरि निकालेर चाहिँ यो खाल्डो खन्नुपर्नेछ। यति बेला उहाँहरूले यो खैँतीको सहायताबाट चाहिँ नि यति बेला उहाँहरूले ल निक्ल्यो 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 ढुङ्गा निकालिराख्नु भएको छ यहाँ। गजब गजब गजब। थकान भएर चाहिँ यता यसरी बाल्कुनीमा बिसाइराख्नु भएको छ है,
होइन नि, झापाले हो, झापाबाट आउनुभएको भान्जा।
बिसाइराख्नु भएको। ए झापाबाट? ओहो लु,
पाहुना पो त
ए ल यो
झापादेखि आउनुभएको, यहाँ त्यत्रो टाढादेखि आउनुभएको बिचरा।
ठुल्ठुलो ढुङ्गा राख्नु भएको रहेछ यहाँ मोरमको।
ल बाल्कुनीमा बस्नुहुने यहाँ दिदीहरू चेलीहरू चाहिँ झापाबाट आउनु भएको रहेछ होइन?
हजुर हो त।
ए अनि तपाईँको नाम चाहिँ?
लजाउनु हुँदैन भन्नु नि भाडा
नामहरू उदिस के
टिका गुरुङ।
राख्नुहोस् हौ, त्यो
टिका गुरुङ है। कतिजना आउनु भएको छ?
4 जना।
चारजना आउनु भएको छ। यहाँ तिनजना मात्रै हुनुहुन्छ त अहिले?
हजुर उहाँ हुनुहुन्छ चारजना।
ए पर आउनु त रहेछ, चारजना हुनुहुन्छ है।
चारजना को मजाले बन्ने बोल्नु नि,
ल अनि कस्तो लागिरहेछ आज?
होइन अब के बोल्ने र म
रमाइलो रमाइलो
के बोल्नु
रमाइलो लागेको छ है?
रमाइलो लागेको छ जङ्गलमा आयो रमाइलो।
गर्नु
लजाउनु हुँदैन।
हिँड्न सकियो त?
हल्का
हिँड्न सकियो
त्यो त हेर्नुहोस् त,
हल्का
मजाले हिँड्न
त्यस्तो
मजाले अब त्यस्तो होइन,
सकिएको छ।
समथरदेखि यस्तो डाँडा काँडामा आउनुभएको त मान्नु परेन।
रहर भएपछि अब यसो सघाउनु आउने होइन, सब
अनि
सघाउनु आउने इच्छा थियो अनि आउनु के अरे सकिहालेछ नि आउनु चाहिँ।
है? ओहो।
साह्रो
अनि
सानो थियो भरे आइसकेको छ यहाँ बोल्छु।
लजाउनु यता दिनुहोस् हाम्रो निसामालाई।
होइन किन
पहिलोचोटि यो श्रमदानमा आउँदै हुनुहुन्छ,
हजुर
देखेको त्यो सामाजिक सञ्जालतिर देखेको र यो प्रत्यक्ष रूपमा आउँदा चाहिँ के फरक पाउनुभयो? त्यस्तो केही फरक छ?
फरक होला नि अब
अब फोटोमा हेरेको र आफूले प्रत्यक्ष अब देख्दाखेरि गर्दाखेरि अर्कै फिल त भइहाल्छ नि होइन।
लजाएर लजाएर के
भइहाल्छ नि।
हजुर हजुर
अब त्यो फोटोमा देख्नु हो
आफूले गरेको र अरूले गरेको देख्नुमा धेरै अन्तर हुन्छ नि त।
रमाइलो रहेछ। त्यही त नि, अब यता सबै हेऱ्यो है, सबैसँग चिनजान पनि हुने, बोलचाल हुने होइन।
हजुर।
अब हजुर नयाँ ठाउँ, अनि त्यही भएर रमाइलो लागेको छ हामीलाई त।
नयाँ ठाउँ
ए
सिकाइदिनु भयो भने।
अनि यो कहिले यस्तो प्लान बनाउनु भयो त धरानमा गएर चाहिँ श्रमदानमा यसो सघाउने भन्ने चाहिँ?
हाम्रो त
हामीले त धान रोप्दा रोप्दै हिजोअस्ति होइन, अनि अर्को शनिबार भनेर सोचिरहेको थियौँ।
हजुर।
अनि यो चाहिँ हामीले दुई शनिबार पारेर चाहिँ हामी चाहिँ आएको हो। दुई अब धान पनि रोपिसक्यौँ छिटो छिटो गरेर होइन।
अब के हुन्छ र छोरी मान्छे त बिउ खाल्दा धान रोप्दा त
त्यही बेला त भइन्छ।
अनि त त्यसो त हुन्छ, अब यसो देखिन्छ टिकटकतिर होइन, के केतिर देखियो, अनि त्यही भएर चाहिँ हामी हजुर।
ए
अनि
तपाईँहरूले सोचे जस्तो यहाँ पाउनु भयो कि पाउनु भएन त्यो रमाइलो
त्यही
त्योभन्दा झन् रमाइलो भयो,
त्यो उत्साह?
झन् रमाइलो अब होइन सबै
सोचे भन्दा राम्रो भयो हजुर। तर अलिकति गर्न चाहिँ नसकिँदो रहेछ र मात्रै,
ढुङ्गाहरू चाहिँ निकाल्न नसकिने
गलेर उकालो आउँदाखेरि गलेर अब यस्ता बोकेर आउँदाखेरि हल्का त अब गलिहाल्छ नि होइन।
गलिँदो रहेछ र मात्रै के
अनि हेर्नु
त्यो एक्सर्साइज पनि हुन्छ नि,
एक्सर्साइज हुन्छ हजुर।
एक्सर्साइज हो नि हो कि।
समथरमा पाहाडमा त साह्रो परिहाल्छ।
अनि अब उकालो आउँदा त अलिकति गाह्रो त भयो
तर अलिकतिले चाहिँ फरक पार्यो नि।
हजुर
होइन, होइन सेम
एक्सर्साइज हुन्छ नि, एक्सर्साइज
गर्मीले चाहिँ फरक पारेको होला।
एक्सर्साइज राम्रो थियो, धेरै खुसी लाग्यो होइन।
होइन, उकालोले होला नि,
हाम्रो प्रमुखसँगै भेट्नु भएको थियो कि
थिएन नि।
भेट्नु भएको थिएन नि।
छैन।
ल झापा,
त्यो पनि हेर्नु, भेट्ने आउनुभएको होइन,
हजुर हजुर त्यही हो।
यत्रो धाएर आइसकेपछि त भेट्नै पऱ्यो नि होइन?
झापाबाट आउनु भएको छ होइन।
भेट्नुभयो
छैन
होइन
ऊ छन् पर्दै
तपाईँको नाम?
हजुर, मेरो नाम भीमा राई हो।
हजुरको?
कुमारी चामलिङ,
उता
उहाँको पनि टिका गुरुङ।
अघिको भएको छ।
हामी चाहिँ दुईजना गुरुङ दुईजना राई हो होइन।
ए
आउने हजुर
सल्लाहले मिलेर आउनु भएको छ, सल्लाहले
मिलाएर आउनुभयो है।
होइन, अब यतिजना सल्लाह मिल्यो अनि हामी चाहिँ यतिजना आइहाल्यौँ अब।
भनेपछि अहिले मेयर साहबसँग भेट भएको छैन
हजुर
कि अघि अलिअलि झन्डै झन्डै भेट भयो जस्तो भयो?
भेट अलि अब होइन, नास्ता गर्दाखेरि देखियो अब।
झलक झुलुक यसै झलक झुलुक चाहिँ देख्नुभयो,
हजुर देखिसक्यौँ
तर बोल्नु भएको छैन।
बोल्ने
हात मिलाउनु भएको
बोल्नु भएको अब बोल्नुपर्छ एकछिन,
हजुर बोलिहालिन्छ नि।
बोल्नुपर्छ।
फोटो खिच्नु भएको छैन?
नै छैन।
नखिच्नु हुने होला
अब नखिच्ने।
कि खिचेरै जानुहुने?
म त नखिच्ने।
हामी चाहिँ
लाज लाग्ने नै होइन
अनि नयाँ ठाउँमा आउँदा खिच्नुपर्छ नि, नयाँ ठाउँको होइन र, नयाँ ठाउँको खिचेर जानुपर्छ।
काम गर्नुभन्दा अब धेरै किन नाटक सबैले
अनि अब फेरि तपाईँ आउनु मन लाग्छ कि मन बिग्रेको?
ए
आउने नि, अब अलिक समय मिलाएर आउने
त्यसो लजा डराउनु हुँदैन है,
होइन, डराएको
उकालो परेछ, साह्रो परेछ नभन्नुहोस् होइन।
होइन, ठिकै छ त। हामी
हाम्रो पाहाडको त उकालो हिँड्नै पर्छ।
हजुर हो त, हामी पनि पाहाडै हो।
कति राम्रो छ भने हरि अक्सिजन पाइँदैछ, हामीले पोलेको छैनौँ, राम्रो छ नि होइन।
हजुर राम्रो छ होइन। अब यस्तो हाम्रो अब।
ल, बधाई छ तपाईँहरूलाई होइन। अब अलिकति श्रमदान गरेर पनि जानुहुने कि
उता हेर्नुहोस् है, सयपत्री जाँदैछन्, रमाइलो हुन्छ।
सक्ने स्थिति छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ, अलिकति नसकिएला कि भन्ने खालको कुरा छ साथीहरू। यति बेला हामी ओहो गजबै गजबै बनाउनु भएको रहेछ ल। ओहो ल आहा ल हुँदैछ ल ल है ल
मजाले खाल्डा खन्यौँ, अब पुर्ने काम हुँदैछ। अब हामी एकछिनमा यो
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ नि निकै लामो दूरीमा उहाँहरूले यो खाल्डा खन्ने काम यति बेला गर्नुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हुनै लागेको अब पाइप झराउनु पर्ने अब खाल्डोमा। ल ल पाइपलाई चाहिँ अब साथीहरू यो खाल्डोमा झार्नको लागि उहाँहरू तयारी भइराख्नु भएको छ। ओहो ल तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब झार्नु हुने? ए ल यसरी खाल्डो खनिसकेपछि पाइप चाहिँ यसरी झार्ने काम गरिराख्नु भएको छ। दुई दुईवटा पाइप भएको हुनाले गर्दाखेरि अलिकति ठुलो खाल्डो खन्नुपर्ने रहेछ। ल एक टोलीले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरेर यहाँबाट गइसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ। हामी मुहानतर्फ जाँदैछौँ अहिले भने चाहिँ। ल ल यसरी
जरा काट्नुपर्ने भयो। Machine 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 machine.
ल
यसलाई यतिको गरिदिउँ।
ल यसरी पाइपले यसरी यसले दिएला जस्तो छैन नि है। यसले
त्यो जरा काट्यो यो त भयो।
बेल्चा
यो कोका भाग एक
ल साथीहरू, यति बेला
यो अलिकति सारेर अनि झम्पल यहाँ लिएर आउनु न।
ल सम्पूर्ण दर्शक यति बेला यो पाइपलाई पुर्ने काम यति बेला यहाँ गरिसक्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अघि पाइप बाहिर थियो, अहिले पाइप फेरि अन्डरग्राउन्ड गरिसक्नु भएको छ। एकजुट एकरूपता हुन सक्यो भनेदेखि के हुँदैन, के गर्न सकिँदैन भन्ने एउटा मेन उदाहरण पनि यति बेला यहाँ हामी देख्न सक्छौँ।
छैन छैन, बिसाएको एकछिन सकियो हाम्रो पुर्नु।
थाक्नु भएको छैन, एकैछिन बिसाएको मात्रै होइन। हजुर है, तपाईँ कति नम्बरदेखि आउनुहुन्छ?
अनि हजुर, म त 13 नम्बर थिएँ।
13बाट आउनुहुन्छ? 13देखि ठुलै समूह आउनु भएको छ?
हामी त चारजना त हामी त छुट्दिनौँ, एकजना चाहिँ आज छुट्नुभयो।
चारजना। ए चारजना छुट्नुहुन्न?
हजुर, हामी त उहाँ दाजु, उहाँ एकजना दाजु, आज बहिनीको छोरा पनि लिएर आउनुभयो।
ओहो हजुर हजुर। ए
हामी त अनिवार्य आउँछु,
हजुर हजुर। ए त्यही त, अब यो पानी त 13 नम्बरमा त जाँदैन,
जाँदैन नम्बरमा त।
तर आइराख्नु भएको छ तपाईँहरू,
हजुर, हामी त आइराखेको छौँ।
किन
अब किन अनि यति राम्रो बनाउनु भएको छ, किन नजानु त? शनिबार एक दिन भए पनि अरू बेला नि आउँछौँ, भ्याएको बेला। हजुर आउँछ।
है? एकजुट भयो भनेदेखि हामीले नसोचेका कामहरू पनि गर्न सक्छौँ है।
हजुर, जे पनि हुन सक्दो रहेछ।
अझ भन्दा चाहिँ के कुराले चाहिँ तान्छ तपाईँहरूलाई? यहाँ प्रत्येक श्रमदानमा आउनुहुन्छ,
अब मेयर साहबले यति राम्रो गर्नुभएको छ, अरू मेयरले अहिलेसम्म कुनै हाम्रो देशमा गर्नुभएको छैन। अनि त्यही भएर अब आउनु मन लाग्यो, अनि आउनु थालेको।
आउनु है। हजुरको नाम?
मेरो तिलकुमारी राई। हजुर हजुर
धरान 13। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
ल साथीहरू, यति बेला कामले निकै गति लिइसकेको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। आकाशदेखि पानी आयो, तर धन्न हाम्रो माथि छारी रुख भएको कारणले गर्दाखेरि है।
साह्रै गर्मी भएर प्राकृतिकले पनि यसो शीतल भनेर शीतल तापिरहेछन्, हामीलाई माया गरिरहेछन्।
गजब। ओहो ल, एकदमै गर्मी पनि छ, किनभने काम गरिसकेपछि गर्मी हुन्छ। अहिले माथिबाट पानी केही हदसम्म पानी पनि स्याहार झरिराखेको छ। यसरी उहाँहरूले गाह्रै लाउनु भएको छ। हेर्नुहोस् है, यहाँ यो पाइपलाई चाहिँ पुर्नको लागि गाह्रो नै बसाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ओहो, कुनै पनि बोट बिरुवाहरूलाई केही नगरिकन यति बेला यसरी पाइपलाई पुर्ने काम धमाधम भइराखेको छ यहाँ दर्शकमान।
हजुर
तपाईँ 21 वर्ष 22 वर्ष पुग्नुभयो, के अरे कुन देशमा भन्नुभयो?
22 वर्ष। हजुर म त मलेसियामा त।
मलेसियामा।
हजुर
22 वर्ष मलेसियामा तपाईँले समय बिताउनु भयो, नोकरी गर्नुभयो।
हजुर तर के पनि गर्नु सकेन। हर्क साम्पाङ सरको त मैले हेरिरहेको थिएँ नि त यो सबै श्रमदान, म पनि गएर भेट्छु भनेरै आएको। हजुर मलेसिया।
कुन देशमा भन्नु फेरि भनिदिनु न।
हजुर हजुर होइन 17 वर्ष नन स्टप, 5 वर्ष चाहिँ अर्को कम्पनीमा बसेर आएको।
मलेसियामा 22 वर्ष नोकरी गरेर आम्मा, ल हेर्नुहोस् त, पैसा त भामै कमाउनु भयो होला।
ए मलेसियाको पैसा त कहिले पनि पुग्दैन है।
हजुर हजुर, पुग्दैन होइन?
हजुर
ओहो, अनि हेर्नुहुन्थ्यो तपाईँले
ए यो हेरेर म आज जोसले आएको नि त, साइकलमा पो आएको त।
जसले आउनुभएको? तपाईँको घर चाहिँ?
मेरो त के के स्कुल मुनि साम्चो,
ए कस्तो देखिन्थ्यो त विदेशदेखि धरानलाई, धरानको अभियानलाई, मेयर साहबलाई?
त्यो एकदम राम्रो देखेर नै आएको। मेरो साहबको त जस फ्रेन्ड नै हो, उसको हरमा मैले लाइक गरिदिइराखेको छु नि त,
मेयर साहबको तपाईँ फ्यानै हो।
फ्रेन्ड नै हो।
र म चाहिँ अब हानेको हानेको फेसबुकमा पनि उसको उयोमा
ओहो ओहो, भनेपछि मनपर्छ मेयर साहब तपाईँलाई?
एकदम नम्बर होइन, उसको कामहरू, उसको काम सबै मनपर्छ।
के कुरा मनपर्छ तपाईँलाई खास चाहिँ? उहाँको आनी बानी हो कि अनुहार हो कि
नेपालमा धेरै होइन, मेरो जस्तो नेपालभरिमा 20 जना भएन सिङ्गापुर बन्छ जस्तो लाग्यो क्या मनमा नि।
है?
मेरो जस्तो 20 जना नेपालमा हुनु पर्यो भने, जन्मिनु पर्यो नि, सिङ्गापुर जस्तो हुन्छ जस्तो लाग्थ्यो मलाई।
हर्क साम्पाङ जस्तो किन बन्न सकेनन् त अरू?
खै अरू खै किन हो अरू अब
के कम के भयो तपाईँलाई के लाग्छ? 22 वर्ष तपाईँले विदेशमै बिताउनु भयो होइन?
त्यो होइन, यस्तो हो परिश्रम त्यस्तै आइलाग्यो होइन,
र अरूले त होइन नि त, तपाईँ बाध्यताले बस्नुभयो हो नि त, आफ्नो घर चलाउनको लागि,
लहरले होइन। हजुर, करै भनौँ न,
परिवार पाल्नको लागि बस्नुभयो हो तपाईँ।
अलिक सुख सुविधामा राखौँ भनेर गएको मान्छे केही पनि कमाउनु सकेन।
के कम छ नेपाली नेताहरूमा हर्क साम्पाङ जस्तो बन्न सकेनन्?
नेपाली नेताको धेरैमा कमी नै देखेँ, भ्रष्टाचार गर्ने, 6 लाख ए 6 करोडको योजना आयो भने 1 करोडको योजना देखाउने, गोजीमा लाउने, त्योहरू धेरै हामीले
आज हर्क साम्पाङको तपाईँ फ्यान भनेपछि भ्रष्टाचार छ नेपालमा, नेताहरूले भ्रष्टाचार गर्छन्।
एकदम नम्बर वानै जस्तो लाग्छ नेपाल देश भ्रष्टाचारको लागि।
ओहो, भनेपछि यो त दुःखको कुरा हो नि त होइन?
त्यही भएर हाम्रो नेपाल यस्तो भएको नि त।
नेता आफै नै भ्रष्टाचार गर्छन्, जनताले त खास त विकास गर भनेर पठाउने होइन र?
हजुर, अनि त हामीले पैसा पठाएको सबै यिनीहरूले खान्छ नि त, रेमिटेन्स के के भन्छ नि, त्यसमा धेरै अर्को साम्पाङको चाहिँ हेरिरहेको थिएँ कि आज।
हजुर है, नेपालमा सबैभन्दा मनपर्ने नेता
नेता त मलाई एउटा पनि मन पर्दैन,
जस्तो मेयर साहब पनि पर्नुभयो त्यसमा
मेयर साहब चाहिँ हो नेता त त्यो पहिला पहिला मन पराउँथ्यो, अहिले फेरि ऊ कहाँ हरायो।
हो, रवि लामिछाने अहिले हो, बालेन शाह
हो बालेन शाह पनि ठिकठाकै थियो, त्यो हाम्रो हर्क मेयर जस्तो भएन, त्यसले एकजुट गर्नु मुठी गर्न सकेन नि त।
है सकेन है।
हजुर
हर्कमा चाहिँ त्यो क्षमता छ, त्यो भिजन छ,
छ त्यो त नम्बर वान नै हो।
नम्बर वानै है।
हजुर
आज तपाईँहरूसँग काम गरिराख्नु होला यहाँ कतै मेयर साहब,
हजुर उतै अघि मैले भिडियो नि खिचिरहेको छु, अब फेसबुकमा जान्छु।
भिडियो नि खिच्नुभयो फेसबुकमा है।
हजुर
तपाईँ त उहाँको बडो ठुलो फ्यान हुनुहुँदो रहेछ है है।
फ्रेन्ड हो तर उसले चिन्दैन नि।
आहा, ल
त्यसैले अब हाम्रो नेपाल देशमा यो श्रमदान गरेर नै मात्र विकास हुन्छ होला होइन,
नत्र भने सम्भव छैन।
सम्भव छैन। किनकि अब अहिले एकजना बराबर हजिरा दिनु भने 800-900 होइन, अनि त्यो पैसा कसले दिन्छ?
अनि त्यो पैसा कसले दिन्छ,
त्यही कारणले यो
कहाँदेखि दिने हो त्यसलाई?
अब चाहिँ म सायद हप्तै पछि म जोइन गर्छु।
जोइन गर्नुहुन्छ। ल गजब, तपाईँलाई शुभकामना छ।
ल एकदम मेरो मानबहादुर लिम्बू हो,
हजुर, हजुरको शुभ नाम? मानबहादुर लिम्बू, धरान
धरान 15।
15बाट हुनुहुन्छ। दर्शक के के स्कुल नजिकै हुँदो रहेछ उहाँको।
हजुर
22 वर्ष उहाँले चाहिँ नि मलेसियामा बिताउनु भयो समय, के को लागि भन्दाखेरि त अवश्य थाहा छ, त्यही नै आफ्ना छोराछोरी पाल्नको लागि, आफ्ना परिवार पाल्नको लागि। नेपालमा रोजगार छैन, बाध्यात्मक परिस्थिति त्यो छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि बिताउनु भयो भन्ने खालको कुरा छ। अहिले यति बेला अब चाहिँ सधैँ आउने बाचा पनि गर्नुभएको छ उहाँले। ल पानी आयो, पानी आयो साथीहरू। अब हामीसँग यसो
पानी आयो, पानी आयो, के रोक्ने हो कि एकछिन?
ए यो
कन्टिन्यू कन्टिन्यू।
हो, घाम पानीले छेक्दैन, सेफ ल्यान्ड। ओहो ल
चिप्लिन्छ है, चिप्लिन्छ। अब पानी परेपछि चाहिँ अलिक विचार गर्नु होला।
साथीहरू यस्तो छ, अब यसको फेदमा बस्ने हो।
दिपेश सर, तपाईँ भिज्नु भएन है तपाईँ चाहिँ।
सेफ ल्यान्डिङ त हुनै पर्यो नि। सेफ ल्यान्डिङ हुँदैछु साथीहरू। अहिले पछिल्लो समय यो सेफ ल्यान्डिङ भन्ने शब्द निकै भाइरल भइरहेको छ। म पनि सेफ ल्यान्डिङ हुनु पर्यो एकछिन।
एम्बुलेन्स त्यही होइन होइन।
यति बेला यहाँ अगाडि देख्न सक्नुहुन्छ बरा क्षेत्र नगरपालिकाबाट प्रत्येक हप्ता श्रममा उहाँको सहभागिता हुन्छ। यहाँ चेलीलाई यति बेला हामी यहाँ देख्दैछौँ होइन, बुढो
ला म बोल्नुपर्ने।
आज पनि हामी यहाँ देख्दैछौँ होइन, कस्तो लागिरहेछ आज चाहिँ?
नमस्ते, सेवारो। ठिकै छ, त्यस्तो साह्रो छैन भन्दा पनि यहाँ खनेर सास चाहिँ बढिरहेछ, अरू त त्यस्तो ठिकै हो, सधैँ गरेकै काम हो होइन, ठिकै छ।
हजुर हजुर, ठिकै, हजुर हजुर, ठिकै छ।
हजुर,
अलिकति भूगोल ठाउँ अलिकति फरक छ है कि उस्तै है?
ठाउँ होइन, पहिले पाइप तान्नु आएको हो नि त, पाइप पनि तानेको
तपाईँलाई त प्रत्येक थाहा होला यहाँ कुन ठाउँमा के छ, कस्तो अवस्था छ, कति गाह्रो छ भन्ने कुरा है।
हो। तर मलाई यस्तो यो लोकेसनहरू चाहिँ खासै त्यति थाहा हुँदैन कि, तर पाइप तान्नु यो पाइपहरू हामीले तानेको हो, पहिले आएको हो।
हजुर हजुर, एक्लै आउनुभयो तपाईँ आज?
सधैँ बहिनी र म दुईजना आउँछौँ।
दुईजना आउनुभयो
अहिले बहिनी छैन, झापा गएको छ, अनि म एक्लै आएको।
है। ल हेर्नुहोस् त, घरको सात काम छोडेर भए पनि।
होइन, मेरो घरमा सानो खाजा पसल छ, बिहानै उठ्छु अनि अब सुँगुर कुखुरा अब त्यस्तो छ नि होइन, सानो चोक छ, नडा चोक भन्ने, यो बडा क्षेत्र नगरपालिका 3 को नडा चोक भन्ने ठाउँमा छ मेरो घर।
हजुर, नराचोक, हजुर हजुर
अनि म चाहिँ खाजा बेच्छु, मेरो नानी दुईवटा छ।
हजुर हजुर,
अनि बिहानै उठेर म सबै काम सकेर खाजाहरू सबै रेडी गरेर बनाइराखेर आउँछु, अनि नानीहरूले बेच्छ।
हजुर,
शनिबार मात्रै हो, अरू बेला त म घरमै हुन्छु। शनिबार एक दिन, अरू बार सबै घरको लागि, एक बार श्रमदानको लागि, देशको लागि।
एक देशको लागि है।
हजुर
ठ्याक्कै भनिदिनु न, आज तपाईँको उपस्थिति हामी जहिले पनि देखिरहेको हुन्छौँ होइन, खास चाहिँ तपाईँ मेयर साहबलाई सघाउन आउनुहुन्छ कि अथवा धरानीलाई सघाउन, भोलि हामीलाई पनि सघाउँछन् भन्ने के हो खास?
हजुर। त्यो भन्दा नि यस्तो अब धराने भन्दा नि यो सबै अब देशको लागि हो होइन। मेयर साहबले पनि त उहाँको पर्सनल लागि त गर्नुभएको होइन होइन, सबै जनताको लागि राम्रो काम गर्नुभएको छ, काम गरेको राम्रो लाग्छ, त्यही भएर सघाउन आएको।
हिजोको दिनमा पनि त थुप्रै नेता त आए नि, धरानमा आए, बडा क्षेत्रमा आए होइन, उहाँहरूलाई पनि त सघाउन सक्नुहुन्थ्यो।
अन्त उहाँहरूले त्यस्तो काम गर्नु भएन नि त, उहाँहरूले त्यस्तो काम गर्नु भएन नि त,
त्यो बादर चाहिँ भएन, किन भएन?
भएको हो नि त्यो, उहाँहरूले गर्नु नचाहनु भएको या नगर्नु भएको त्यो चाहिँ थाहा भएन। तर अब उहाँ हर्क साम्पाङ सर जस्तो होइन, मेयर जस्तो सबैले मेयर पद त पाउनु भएको हो नि होइन, तर उहाँहरूको दिमागमा अब यस्तो काम गर्ने दिमाग आएन होला नि त। गर्छु, भोट माग्नु आउनुहुँदा त फेरि सबैले त्यही भन्नुहुन्छ नि, गर्छु जनताको लागि काम गर्छु, जनताहरूले जे चाहन्छ त्यही पुऱ्याइदिन्छु भन्नुहुन्छ, तर अब पुऱ्याउनुहुन्न।
गर्छु नै भन्छन्। हेर्नुहोस् त, आज तपाईँ यस्तो दुःख गरिराख्नु भएको छ यो अनकन्टार ठाउँमा आएर, सजिलो छैन, यहाँ पसिना पसिना छ होइन, आफ्नो एनर्जी लस हुन्छ।
हजुर
भनेपछि आज सच्चा केही गर्छु भन्ने नेता आउनु भएको छ, केही गरिराख्नु भएको छ, सघाउनु पर्छ, त्यसको लागि मैले पनि केही दिनुपर्छ भन्ने हो नै हो।
हजुर, मलाई चाहिँ सर्वप्रथम त म पहिले पनि आउँथेँ होइन, म रेगुलरली आउनु थालेको चाहिँ मेरो बाबाको खसेपछि, मेरो बाबा खस्नुभएको अब अहिले जे होस् वर्ष दिन कट्यो।
ए
मेरो मूल घर चाहिँ पथरी शनिचरे नगरपालिका 10 हो, तर म चाहिँ यहीँ नडामै बस्छु।
हजुर हजुर, ए
मेरो बाबा चाहिँ पहिल्यैदेखि अब हर्क साम्पाङ सर जस्तै विचार भएको मान्छे हो क्या, गाउँमा पनि यस्तै समाजसेवी गर्नुपर्छ, मान्छेलाई राम्रो गर्नुपर्छ, मान्छेको लागि केही गर्नुपर्छ, कसैले राम्रो काम गर्यो भने त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको सोच भएको मान्छे मेरो बाबा चाहिँ।
ए हजुर हजुर हजुर,
मेरो बाबाको नाम चाहिँ जसपाल वनेम हो, अहिले हुनुहुन्न। पहिले पनि म आउँथेँ, तर रेगुलरली चाहिँ मेरो पापा खस्नु भएपछि चाहिँ मैले आएको, किनभने मेरो पापाको अलिकति भए पनि होइन, अब खस्नु भएपछि अलिकति त्यस्तो सोच थियो, त्यही भएर मैले चाहिँ अलि राम्रो होस्, मेरो पापालाई पनि अलिक राम्रो होस् भनेर त्यसैको लागि पनि आएको म।
ए ए रेगुलरली आउनु।
त्यहाँदेखि चाहिँ म रेगुलरली आउँदैछु। भ्याएँ भने मङ्गलबार पनि आउँछु, नत्र अब प्रायः जसो चाहिँ म शनिबार चाहिँ जहिले हो।
हजुर, बरा क्षेत्रमा पनि एकजना हाम्रो भुइँ कविले पनि चलाउनुहुन्छ नि त्यो श्रमदान, त्यहाँ कहिलेकाहीँ जानुहुन्न?
उहाँ चाहिँ 5को। अस्ति एकचोटि चाहिँ उहाँले प्रोग्राम गर्नुभएको थियो र गएको थिएँ, उहाँले बोलाइराख्नुहुन्छ, तर उहाँले चाहिँ यस्तो अब शनिबार गर्नुहुन्न नि त, म चाहिँ शनिबार मात्रै भ्याउँछु क्या, अरू बेला म खाजा पसल छ, अनि त्यहाँ एउटा स्कुल छ क्या, नेपाली स्कुल, जनता माध्यमिक भन्ने छ, उहाँको सरहरू मेरोमा खाजा खानु आउनुहुन्छ शुक्रबार यस्तो टिफिनमा 1 बजे ट्याक्क आउनुहुन्छ, अनि त्यो टाइममा चाहिँ म घरमै हुनुपर्छ क्या।
ए ए ए ए
अनि शुक्रबार र शनिबार उहाँहरूको मेरो पनि छुट्टी हुन्छ, खाजा बनाउनु पर्दैन होइन, अनि त्यो टाइममा चाहिँ मैले त्यो टाइम निकालेर चाहिँ यहाँ आउँछु।
पर्दैन। हजुर हजुर, कतिको
तर भुइँ कविले चाहिँ नि कहिले कहिले सोमबार निकाल्नुहुन्छ यस्तै क्या, अब त्यो टाइम मिल्दैन मेरो, जान्थेँ होला होइन, तर टाइम मिल्दैन उहाँसँग मेरो क्या, अलिकति त्यही मात्र हो।
हजुर, यहाँदेखि यति धेरै श्रम गरेर जानुहुन्छ, कतिको आत्मसन्तुष्टि मिल्छ?
खुसी लाग्छ जस अब आफूलाई केही नआए पनि होइन, केही गर्नु नपाए पनि धरानको मान्छेहरूले होइन, जे भए पनि त अब हामीले केही गरेर अलिअलि गरेर भए पनि उहाँहरूले पानी खानु पाएको छ। अब कतिजना अब हाम्रो साथीहरू हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई भए पनि त भइरहेछ होइन। अहिले म कति मान्छेलाई सोध्छु क्या, अब हामी त धरान त के नजिकै त हो होइन, पहिले आउँदाखेरि पानी नै हुँदैन थियो, अहिले पानी छ भन्दाखेरि छ भन्नुहुन्छ अनि खुसी लाग्छ।
हजुर। कतिले तपाईँलाई अब त्यहाँदेखि हिँड्दै गर्दाखेरि किन गएको भन्नुहुन्छ नि, अहिले त हर्क साम्पाङको विरोधीहरूले नजा भन्न पनि सक्छ, तपाईँ यो टी सर्ट लिएर लाएर आउनुहुन्छ होइन, त्यस्तो भन्दैन कतिले?
ए हजुर, अँ किन भन्नु न, आफ्नो ठाउँमा गर्नु छोडेर अर्काको ठाउँमा गएर गर्ने भन्नुहुन्छ नि। तपाईँहरू पनि गर्नु न, हामी आइहाल्छौँ नि, तपाईँहरूले स्टार्ट मात्रै गर्नु, तपाईँको पछि हामी छँदैछौँ नि भन्छौँ। तपाईँहरू गर्नुहुन्न, तपाईँहरू पनि हर्क साम्पाङ जस्तो राम्रो काम गर्नु, राम्ररी तपाईँहरूले पनि केही गर्नु, यहाँ सरसफाइ गर्नु, के गर्नु, हामी आइहाल्छौँ नि पछि भनेर भन्छौँ नि। भन्छु, प्रायः भन्छ नि सबैले, कति भन्छ यहाँदेखि त्यहाँसम्म के गर्नु गएको, नाटक देखाउनु गएको के के भन्छ भन्छ नि, भन्छ नि।
भन्छन् मान्छेले, त्यसै पनि भन्छन् है।
अँ
खास तपाईँले बुझ्नु भएको छ, त्यही भएर आउनुहुन्छ होइन?
मलाई चाहिँ अब राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, चाहे आफ्नै ठाउँको होस् चाहे होइन, अब आफूले सकेको ठाउँमा त जान सकिन्छ नि त होइन।
हामी पूर्वैतिर लाग्नुपर्छ है, पूर्वैतिर। सुमन भाइ, यो यताको टोलीलाई लिएर आउने कि हामी पूर्वतिर लाग्यौँ है?
अब टाढा त टाढा भयो भने पो टाढा जानु सकिँदैन, यो त अब नजिकै हो नि त, आफ्नै अब एउटै सिमाना हो होइन।
दुई चारजना बसेर हामी अगाडि लागौँ होला।
यस हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
ल जाऊ भइरहेछ त, यता पूर्वतिर लागौँ हामी।
हजुरको शुभ नाम?
मेरो खम्मा वने, बडा क्षेत्र नगरपालिका 3, नडा चोक हो मेरो घर।
हस्, धेरै धेरै धन्यवाद। हस्।
पूर्वतिर बोलाउनु हुँदैछ, ट्युसन भन्दा यतापट्टि।
ए भनेपछि उता जानुपर्ने भयो?
फेरि घाम पो लाग्यो
ए
मेयर साहब उतातिर हुनुहुन्छ,
हजुर हजुर।
यहाँ, मैले
उता कटेर अब हामी यता
कताको?
दुइटा बोकेको छु यहाँ।
जान्छौँ।
ए हाम्रो यो ग्रुप अब यता जान्छ।
खोइ हाम्रो बोलाएको बोलाएको हुनुहुन्छ,
हाम्रो अगाडिको ग्रुपमा को हुनुहुन्छ लिडर चाहिँ त्यहाँ?
उता ओम सर हुनुहुन्छ।
ओम सर हुनुहुन्छ है।
हजुर पर
ए ल साथीहरू, यति बेला अस्ति जहाँ हामीले छोडेका मेलो छ त्यसतर्फ चाहिँ जानुपर्ने भन्ने खालको कुरा आएको छ।
जाऊ। नानीहरू बिस्तारै हिँड्यो।
यहाँको लगभग लगभग अन्तिम चरणमा पुगेको छ यहाँ कम्प्लिटली।
ल हामी पूर्वतिर लागौँ। शिवजी कता हिँड्नुभयो? यता आउनुहोस् न।
यो चाहिँ सर यो गर्नुहुन्छ होला।
यो पाइप मिलेको छैन अरे त्यहाँ तल।
ए ल साथीहरू, यति बेला यो पनि पुर्नु पर्ने होइन? ल ल है ल है ल ल। ओहो, यहाँ त यो पाइप अब कसरी गर्ने होला?
अब यहाँ ढुङ्गा हाल्नुपर्छ तपाईँको
ढुङ्गा हाल्नुपर्छ है। ए
हामीले कोसिस गर्छौँ,
कोसिस छ, यसलाई यतिकै छोड्ने त होइन।
हामीले छोड्ने छैनौँ।
ए
पुरा फिनिसिङ गरेर निकालेर
ओहो ल गजब, ल गरेरै छोड्ने भन्ने खालको कुरा छ। ओहो ल साथीहरू,
मेरो स्टार्टिङबाटै यही थियो। सर नमस्कार है।
ओ हाम्रो कैलाशजी के हो तपाईँ?
के गर्नु हजुर, श्रमदाता भएपछि अब मेलोमा आएपछि काम गर्नै पर्छ।
हजुर।
यो विशेष गरेर आफ्नो लागि भन्दा पनि होइन, यो चाहिँ देशकै लागि पनि हो भनेर चाहिँ बुझिदिनुपर्छ सबैले।
ओहो हो, ल
हामी जस्तो एउटा सचेत नागरिकले हरेक एङ्गलबाट सकारात्मक सोच गर्नुपर्छ। सकारात्मक रूपले चाहिँ हामी समाज र राष्ट्रको निमित्त योगदान गर्नुपर्छ। तर अहिले अधिकांश हाम्रो नेपाली दाजुभाइहरू चाहिँ होइन ठुलो बडाहरूको छेउछाउमा काम गर्न रुचाउँछन्। अनि त्यस पछाडि चाहिँ घरमा बसेर एउटा दोकानमा, चिया दोकानमा बसेर देशलाई कसरी विश्व सामु पुर्याउने, एसियासँग कसरी तुलना गर्ने भनेर कोठे गफ गरेर होइन चाहिँ खाका तयार गर्छ होइन।
हजुर
यसरी चाहिँ बजेट यहाँनिर यसरी बजेट लाउनुपर्छ, यहाँदेखि यो चाहिँ तयार गर्नुपर्छ, अनि त्यो सकेपछि फेरि हामीले यसरी गर्नुपर्छ भनेर खालि कोठे गफ गर्छ क्या चिया दोकानमा हाम्रो युवाहरू है।
हजुर हजुर हजुर
फेरि उनीहरू कागजी रूपमा फेरि सर्टिफिकेट पनि छ है, ब्याचलर सकेको, डिग्री सकेकोहरू हुन्छन् होइन कागजी हिसाबमा के।
हजुर हजुर हजुर।
तर अहिले 21औँ शताब्दीमा चाहिँ के छ भने सर्टिफिकेट भयो भने ठिकै छ, तर अहिले एकदमै प्र्याक्टिकल एजुकेसनलाई मेन फोकस गरेर मात्रै हामीले हाम्रो जीवन स्तर पनि अगाडि बढाउन सकिन्छ। परिवार र समाज र राष्ट्रलाई अगाडि बढाउनको लागि चाहिँ हामीले इन अ फिल्ड प्र्याक्टिकल एजुकेसनलाई हामीले जोड दियो भने पक्कै पनि हाम्रो परिवार पनि बन्छ, अनि समाज पनि बन्छ र राष्ट्र पनि बन्छ। जुन हाम्रो श्रमपिता नगर प्रमुखले जुन एजेन्डा भिजन लिएर अगाडि बढेको छ, त्यसले मात्रै हाम्रो देशमा चाहिँ समृद्धि र विकास हुन्छ। र हामी विश्वको हो श्रमले नै तपाईँको विकास हुन्छ हाम्रो देशमा।
अन्तिम विकल्प नै श्रम हो।
र हामीले प्रतिस्पर्धा गर्न पनि इन्डिया र चाइनासँग चाहिँ यस श्रमलाई मात्रै हामीले चाहिँ फलो गऱ्यौँ भने अथवा यसलाई मात्रै हामीले गर्दै लग्यौँ भने चाहिँ सम्भव छ। नत्र भने चाहिँ हामीले यो श्रमलाई चाहिँ हामीले फोकस गरेन भने पक्कै पनि हाम्रो देशमा आउने भावी सन्ततिहरूलाई हामीलाई सराप्नेछ। हाम्रो बाजे बाउहरूले केही पनि गर्न सकेन होइन, गफ मात्रै गरेर गएछ, केही पनि ऐतिहासिक काम गरेन भनेर सराप्नेछ हाम्रो भावी सन्ततिहरूले। त्यसैले पनि अझै पनि समय छ होइन, आधा आधा उमेर त गइसक्यो मेरो पनि होइन, अझै पनि केही बाँकी छ। तर बाँकी जीवन चाहिँ आफ्नो परिवारको लागि, समाजको लागि र राष्ट्रको नाममा चाहिँ केही श्रम गरेरै भए पनि नयाँ एउटा क्रान्ति सोच लिएर चाहिँ एकदम समाज र राष्ट्रलाई पनि के गरौँ भन्ने उद्देश्यले चाहिँ म आज एउटा श्रमदाताको रूपमा आएको छु र श्रम गरिरहेको अवस्था।
हजुर हजुर, अवश्य, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो,
हस्, धन्यवाद हजुरले मलाई 2 मिनट बोल्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइहरू, हाम्रो मेरो आवाजलाई चाहिँ माया गर्नुहोला, सबैले चाहिँ सम्झिनुहोला भन्न चाहन्छु। Thank you so much.
thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कैलाश राई हुनुहुन्थ्यो, उहाँ निकै जुझारु युवा हुनुहुन्छ भनेदेखि हाम्रो यहाँ सूर्य सर, सूर्य सर तपाईँको
हजुर नमस्कार, नमस्कार, thank you.
शरीरमा यति बेला पसिना बगिराखेको छ, यो जिम गरेर त पक्कै पनि होइन होइन, यो पसिना।
बगिरहेछ यो पसिना। यो पसिना भनेको एउटा देशको पसिना हो कि व्यक्तिको पसिना होइन।
हजुर
यत्रो आम जनताहरू सबैजना यसरी श्रम गरिराख्नु भएको छ।
हजुर
नभए हामी यो पसिना बगाउनु के को जरुरत थियो र? घर घरमा आफ्नै व्यक्तिगत काम पनि गरिन्थ्यो होला, तर देश बन्दैछ भनेर चाहिँ हामी पनि यहाँ श्रम पिता हाम्रो मेयर साहबको साथमा छौँ।
हजुर
उहाँको भिजनलाई एकदमै हामी साथ सपोर्ट गरिरहेको छौँ।
हजुर हजुर
तपाईँहरूले एकदमै मिडिया मार्फत देश विदेशमा रहनुहुने सम्पूर्णहरूलाई जानकारी दिइराख्नु भएको छ। उहाँहरूले पनि एकदमै हेरेर हामीलाई साथ सपोर्टहरू गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहौँ। अब यहाँ हुनेले हामी यसरी श्रम गर्छौँ भने विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब पैसा दिएर आउँछ कि कसैलाई हामीलाई खाजा खाने हरेक कुरो पसिना बगाएकोलाई यसो सहयोग गर्नुपर्छ, हामीले पनि दिनुपर्छ भनेर उहाँहरूको पनि त्यो एकदमै सहयोग हो। ठुलो महान हुनुहुन्छ उहाँहरू पनि। उहाँबाट हेरेर पनि उहाँहरू जस यहाँ यसरी कोदालो गैँती बोकेर नआए पनि उहाँहरूले त्यसरी सहयोग गर्नु भनेको एकदमै यो हाम्रो मेयर हर्क साम्पाङको भिजनमा लाग्नु नै, उहाँहरू पनि सपोर्ट गर्नु नै। हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तर धेरै नै सम्मान गर्नु व्यक्त चाहन्छौँ होइन, सम्मान गर्छौँ उहाँहरूलाई पनि। तर यहाँ चाहिँ अब यो पाइप पुर्ने अवस्था छ, किनकि यत्रो धेरै जङ्गल छ। जङ्गलले गर्दाखेरि यहाँ बर्खायाम हिउँदो याममा चाहिँ यो सुकेपछि एकदमै झ्यासहरू बढी मात्रामा झरेको हुन्छ। त्यसले गर्दाखेरि डढेलो जाने अवस्था हुन्छ। डढेलो त जान्छ जान्छ र बाहिर रहेको पाइपलाई जानी जानी पनि काटिदिने त्यस्तो खालको अवस्थाहरू यहाँ धेरै भेटाइरहेको छौँ। धेरैचोटि पनि काटी पनि रहेको छ र डढेलो लगाएर डढाइ पनि राख्नु भएको छ। त्यस्तो नहोस्, जुन जसले डढेलो लाउँछ जसले काट्छ उहाँले पनि पानी त खानैपर्छ। आइन्दादेखि कहिले पनि त्यस्तोहरू नहोस्। यो पानी अरू जस्तै सुकै गरोस्, बरु मान्छेलाई फलो गरोस्, मान्छेसँग रिसिभियोस्, तर यो खाने पानी पाइपलाई काट्ने डढेलो लाउने त्यो एकदमै बिल्कुल गलत हो त्यो, किनकि त्यस्तो मान्छेलाई कहिले पनि हामी सम्मान गर्दैनौँ, राम्रो भनिँदैन। उसले पनि पानी खानुपर्छ, उसलाई पनि चाहिन्छ। पानी भनेको कति अमूल्य चिज भन्ने कुरो हामीले बुझ्नुपर्छ र उहाँले पनि बुझ्नुपर्छ भन्दै तपाईँहरूले मलाई यो बोल्न दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद। तपाईँ र उहाँको एकदमै यो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, एकदमै हेरेर माया गरिदिनु होला है त।
मेरो आवाज मिडिया।
धन्यवाद।
Thank you so much. यति बेला सूर्य राई यति बेला हुनुहुन्थ्यो हामीसँग होइन, बडो जुझारु भर्खरै मात्रै उहाँहरूले यो हाम्रो सूर्य सरले अघि गाह्रो लाउँदै गरेको देखिरहेको थिएँ मैले होइन, तर
भाइ, हाम्रो यो गाह्रो देखाइदिनु त, गाह्रो यो गाह्रो देखाइदिनु न। हामीले ढुङ्गा नभएको ठाउँमा गाह्रो जस्तै लाग्छ।
यति भए सेफ भयो, यति भए सेफ भयो, धेरै सेफ भयो होइन।
यो गाह्रो उहाँसम्म छ।
तलबाट डढेलो लगाएको हुन्थ्यो कि।
ल हेर्नुहोस् त गाह्रो, ओहो ल हेर्नुहोस् त दर्शक महानुभाव, यसरी उहाँहरूले यो पाइपलाई चाहिँ सुरक्षाको लागि चाहिँ नि गाह्रो लगाएर हुन्छ अथवा के गरेर हुन्छ, हरेक तौर तरिकाबाट चाहिँ उहाँहरूले यो पाइपलाई बचाउने काम, अन्डरग्राउन्ड गर्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव, हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु।